आजको भिडियोमा चाहिँ हामी नेपालको कर प्रणाली अथवा ट्याक्स सिस्टमको बारेमा चाहिँ बुझ्न जाँदैछौँ। सर्फेसली हामी हेर्न जाँदैछौँ। यदि तपाईँ स्टुडेन्ट, बिजनेस ओनर अथवा एकाउन्टेन्ट हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँको लागि यो भिडियो उपयोगी छ, त्यस कारणले अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। नेपालमा चाहिँ कर प्रणालीको चाहिँ व्यवस्थापन गर्ने निकाय भनेको चाहिँ आन्तरिक राजस्व विभाग हो र यसलाई इङ्ग्लिसमा इनल्यान्ड रेभेन्यू डिपार्टमेन्ट अथवा सर्टकटमा चाहिँ आइआरडी भनेर चाहिँ भनिन्छ। अब हेरौँ ट्याक्स भनेको के हो भनेर। ट्याक्स भनेको चाहिँ सरकारले जनताबाट उठाउने राजस्व हो, जसबाट चाहिँ सडकहरू, विद्यालय, अस्पतालहरू, सरकारी कर्मचारीहरूको तलब र विभिन्न किसिमको विकासका परियोजनाहरू चाहिँ सञ्चालन गरिन्छ। र सरल भाषामा भन्नुपर्दा चाहिँ देश चलाउन आवश्यक पर्ने पैसा नै ट्याक्स हो। अब नेपालमा चाहिँ ट्याक्सका के के प्रकारहरू छन् भनेर चाहिँ हामीले बुझ्न पर्ने हुन्छ। नेपालमा चाहिँ ट्याक्सलाई चाहिँ मुख्य रूपमा चाहिँ दुई भागमा चाहिँ विभाजन गर्न सकिन्छ। एउटा भनेको प्रत्यक्ष कर र अर्को भनेको चाहिँ अप्रत्यक्ष कर हो। प्रत्यक्ष कर अथवा डाइरेक्ट ट्याक्स, यो कर चाहिँ सिधा आम्दानी अथवा नाफामा लाग्ने कर हो, जसमा चाहिँ अब स्यालेरी इन्कम भयो, बिजनेसको इन्कम र त्यसै गरिकन रेन्टल इन्कमहरू, यिनीहरू चाहिँ इन्कम ट्याक्स भयो। र इन्कम ट्याक्सहरू चाहिँ वार्षिक आम्दानी अनुसार चाहिँ फरक फरक हुनसक्छ। जति धेरै स्यालेरी भयो त्यति धेरै इन्कम ट्याक्स लाग्छ। त्यसै गरिकन बिजनेस इन्कममा चाहिँ जति धेरै इन्कम भयो त्यति धेरै ट्याक्स लाग्छ। त्यसै गरिकन रेन्टल इन्कमहरूमा जति धेरै रेन्ट चाहिँ इन्कम भयो त्यति धेरै ट्याक्स लाग्छ। त्यसै गरिकन अर्को छ कर्पोरेट ट्याक्स, जस्तो कम्पनीहरूको नाफामा चाहिँ लाग्ने सामान्यतया करहरूलाई चाहिँ कर्पोरेट ट्याक्स भनिन्छ, जसमा चाहिँ नर्मल बिजनेसले चाहिँ 25% कर तिरिरहेको हुन्छ र यसरी चाहिँ विभिन्न प्रकारको चाहिँ कम्पनी अनुसार चाहिँ ट्याक्सको दर चाहिँ अलिअलि तलमाथि हुन जान्छ। र अर्को छ इन्डाइरेक्ट ट्याक्स। इन्डाइरेक्ट ट्याक्स अथवा अप्रत्यक्ष कर, यो चाहिँ वस्तु अथवा सेवामा लाग्ने कर हो। जस्तो चाहिँ अब भ्यालु एडेड ट्याक्स, भ्याट पनि एउटा अप्रत्यक्ष कर हो। नेपालमा चाहिँ भ्याटको दर 13% रहेको छ। यदि हामीले चाहिँ कुनै सामान किन्छौँ भनेदेखि त्यसमा चाहिँ भ्याट समावेश भएको हुन्छ। र त्यसै गरिकन अर्को ट्याक्स रहेको छ एक्साइज ड्युटी, र यो चाहिँ रक्सी चुरोट जस्ता वस्तुहरूमा लाग्ने खालको कर हुन्छ। र त्यसै गरिकन अर्को छ कस्टम ड्युटी। कस्टम ड्युटी भनेको चाहिँ जस्तो विदेशबाट सामानहरू आयात गर्दाखेरि लाग्ने करहरू हो अथवा यसलाई भन्सार कर पनि भनेर चाहिँ बुझिन्छ। र त्यसै गरिकन अर्को हाम्रो चाहिँ प्यान र भ्याटको सिस्टमको बारेमा जान्नुपर्ने हुन्छ। जस्तो प्यान भनेको चाहिँ पर्मानेन्ट एकाउन्ट नम्बर, यसलाई सर्टकटमा प्यान भनेको। कर तिर्ने हरेक व्यक्ति अथवा व्यवसाय चाहिँ प्यानमा दर्ता हुनुपर्छ। र प्यान भनेको चाहिँ व्यक्ति अथवा व्यवसाय गर्ने अथवा करदाताको चाहिँ एउटा पर्मानेन्ट नम्बर हुन्छ, जसमा चाहिँ करदाताको इन्फर्मेसनहरू चाहिँ सञ्चय भएको हुन्छ, स्टोर भएको हुन्छ। र अर्को छ भ्याट रजिस्ट्रेसन। यदि हामीले चाहिँ वार्षिक कारोबार चाहिँ 50 लाखभन्दा बढी कारोबार गर्छौँ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ भ्याटमा अनिवार्य रूपमा दर्ता हुनुपर्ने नियम रहेको छ। यी सबै प्रक्रियाहरू चाहिँ हामीले आन्तरिक राजस्व विभागको मार्फतमा चाहिँ हामीले गर्न सक्छौँ। र अर्को हाम्रो रहेको छ टिडिएस सिस्टम। जस्तो नेपालमा चाहिँ टिडिएस सिस्टम प्रणाली चाहिँ लागू छ, जसमा चाहिँ अब हामीले चाहिँ टिडिएस भनेर सर्टकटमा चाहिँ टिडिएस भन्ने हो, ट्याक्स डिडक्टेड एट सोर्स भन्छ। यो भनेको चाहिँ स्रोतमा कर कट्टी भनेर नि भनिन्छ नेपालीमा। र जसमा चाहिँ अब हामीले हेर्न सक्छौँ, जस्तो अब रेन्टको पेमेन्टहरू भयो, जस्तो अब हामीले चाहिँ कन्ट्र्याक्टको पेमेन्ट, प्रोफेसनल सर्भिसहरू लिँदाखेरिको पेमेन्ट, जस्तो अडिटको सर्भिसहरू भयो, त्यसै गरिकन परामर्श सेवाहरू लिँदाखेरि भुक्तानी गर्दाखेरि त्यसमा चाहिँ हामीले कर काटेर चाहिँ सरकारलाई तिर्दिनु पर्ने हुन्छ। र त्यस्तो खालको करको लागि चाहिँ टिडिएस भनेर चाहिँ भनिन्छ। र यसले चाहिँ अब सरकारलाई नियमित राजस्वको सुनिश्चितता गर्छ। र त्यसै गरेर अर्को चाहिँ रहेको छ ट्याक्स रिटर्न फाइलिङ प्रोसेसहरू। जस्तो अब हामीले कर फाइलिङ गर्ने प्रक्रियाहरू बारेमा पनि थाहा हुनुपर्छ। जस्तो अब हामीले चाहिँ ट्याक्सहरू फाइलिङ गर्दाखेरि, भ्याटहरू फाइलिङ गर्दाखेरि चाहिँ हामीले चाहिँ आइआरडीको वेबसाइटबाट चाहिँ अनलाइन हामीले चाहिँ गर्न सक्छौँ। यदि हामीले चाहिँ समयमा भ्याट रिटर्नहरू, ट्याक्स रिटर्नहरू फाइलिङ गरेन भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हामीलाई पेनाल्टी लाग्न सक्छ। र त्यसै गरिकन धेरै ढिला भएको छ भनेदेखि, तोकिएको समयभन्दा बढी ढिला भएको छ भनेदेखि जति ढिला भयो त्यसको ब्याज पनि लाग्छ। त्यस कारणले गर्दाखेरि चाहिँ ट्याक्स फाइलिङहरू चाहिँ हामीले समयमा नै गर्नुपर्ने एकदमै जरुरत हुन्छ। जस्तो नेपालमा चाहिँ कर प्रणालीको चाहिँ धेरै चुनौतीहरू पनि छन्। त्यस कारणले गर्दाखेरि चाहिँ एक नम्बरमा रहेको छ कर छल्ने प्रवृत्ति।
जस्तो बिजनेस व्यवसाय गर्नेहरूले सकेसम्म कर छल्ने खोज्ने प्रवृत्तिहरू चाहिँ देख्न सकिन्छ, जसमा ट्याक्स इन्भेजन भनेर चाहिँ बुझ्न सकिन्छ भनेदेखि। र कतिपय कुराहरू चाहिँ करको दायरामा नआएको पनि देख्न सकिन्छ। इन्फर्मल इकोनोमी पनि रन भइरहेको हुन्छ, त्यो पनि च्यालेन्जेस रहेको छ। र कतिपय मान्छेहरूलाई चाहिँ करसँग सम्बन्धित जानकारीहरू चाहिँ को कमीको कारणले गर्दाखेरि पनि विभिन्न किसिमको समस्याहरू चाहिँ भइराखेको देख्न सकिन्छ। र जस्तो अब सानसानो बिजनेसहरूमा जस्तो प्रोपर एकाउन्टिङहरू नहुनु, जस्तो एकाउन्टेन्टहरूले राम्रोसँग उनीहरूलाई ज्ञान नहुनु, व्यावहारिक ज्ञानहरू नहुनु र यिनीहरू पनि च्यालेन्जेस रहेको छ, जसले गर्दाखेरि चाहिँ करहरू चाहिँ छल्ने र करहरू चाहिँ समयमा नतिरिने प्रवृत्तिहरू चाहिँ हामीले देख्न सकिन्छ। र त्यसलाई चाहिँ अब हामीले चाहिँ हेर्दाखेरि चाहिँ बिस्तारै चाहिँ डिजिटल सिस्टममा चाहिँ जाँदैछ, बिस्तारै बिस्तारै सुधार हुँदैछ कर प्रणालीहरू र भविष्यमा यी कुराहरू चाहिँ बिस्तारै बिस्तारै सुधार हुँदै जानेतिर चाहिँ उन्मुख चाहिँ देख्न सकिन्छ। र त्यसै गरिकन हामीले चाहिँ ट्याक्स सिस्टमको बारेमा किन बुझ्न जरुरी छ भन्दाखेरि चाहिँ हामीले चाहिँ विभिन्न किसिमका फाइनहरूबाट, इन्ट्रेस्टहरूबाट चाहिँ बच्नको लागि चाहिँ यी कुराहरू चाहिँ जान्नुपर्ने जरुरी हुन्छ। र बिजनेस स्मुथली हामीले चलाउनको लागि विभिन्न समस्याहरूबाट बच्नको लागि चाहिँ ट्याक्सहरू हामीले चाहिँ सँग सम्बन्धित जानकारीहरू हुन जरुरी छ। जस्तो अब अनि त्यसपछि अर्को हाम्रो भनेको इम्पोर्टेन्ट कुरा भनेको चाहिँ जस्तो अब कतै हामीले चाहिँ बिजनेस लोनहरू लिन चाहन्छौँ भनेदेखि त्यस्तो अवस्थामा हामीले सही किसिमले गरेका छौँ कारोबारहरू र कुनै पनि किसिमको समस्या छैन भने त्यस्तो अवस्थामा चाहिँ लोन लिन एकदम सहज हुन्छ। र त्यसै गरिकन ट्याक्सहरू राम्रोसँग प्रोपरली म्यानेज भएको कम्पनीहरूलाई चाहिँ जस्तो गभर्मेन्ट कन्ट्र्याक्टहरू पनि पाउनको लागि चाहिँ सहज हुन्छ। जस्तो गभर्मेन्ट कन्ट्र्याक्टहरू जस्तो ठेक्काहरू चाहिँ पाउनको लागि चाहिँ सहज हुन्छ। र ट्याक्ससँग सम्बन्धित कुराहरू चाहिँ अब प्रोफेसनल्ली कुराहरू चाहिँ सबै कुरा ठिक छ भनेदेखि चाहिँ प्रोफेसनली स्मुथली रन भइसकेपछि प्रोफेसनल ग्रोथ पनि छिटो हुने चाहिँ हुन्छ। र त्यस कारणले गर्दा चाहिँ हामीले चाहिँ एकाउन्टिङ सिक्ने हरेक व्यक्तिले चाहिँ नेपालमा रहेको ट्याक्स सिस्टमको बारेमा चाहिँ बुझ्नै पर्ने जरुरी हुन्छ। आजको भिडियोमा यति नै, अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।